साथीहरू नमस्कार। अब रिलायन्स स्पिनिङ मिल्सको आइपिओ, साधारण आइपिओ पनि अब आइसकेको छ। यो यसको डेट फिक्स भइसकेको छ। यहाँहरूले कसैले भर्न चाहनुहुन्छ भने यहाँहरूले भर्न सक्नुहुन्छ। तर यो आइपिओ चाहिँ एकदमै महँगो छ, अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ हो यो। विशेष गरेर यो घरमा बस्ने दिदीबहिनीहरूको लागि सायद अलि गाह्रो हुन्छ कि हैन। यदि त्यो पैसा डुब्यो भने 40,000 रुपियाँ जान्छ, थोरै होइन, 41,040 45 रुपियाँ, 41,045 रुपियाँ जान्छ है। किनकि 5 रुपियाँ यता आसपास चार्ज लाग्छ नि त। त्यस कारणले यो आइपिओ भर्दाखेरि आइपिओ यो चाहिँ एफपिओ हो, बुक बिल्डिङ तरिकाबाट यसको आइपिओ निकालेको छ। यो भर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ हामीले है। यदि तपाईँले 40,000 रुपियाँ डुबे डुब्छ आए आउँछ भन्नुहुन्छ भने तपाईँहरू भर्नुहोस् होइन। होइन मसँग यति धेरै पैसा छैन, मलाई यो डुब्यो भने धेरै टेन्सन हुन्छ, गाह्रो हुन्छ भन्नुहुन्छ भने के गर्नु, यो आइपिओ यो छोडिदिनुहोस्, रिलायन्स स्पिनिङ मिल्सको छोडिदिनुहोस् है तपाईँले। त्यस कारणले विशेष गरेर अब यो यसको आइपिओ खुलेको छ, यो वैदेशिक रोजगारीको लागि यसको बन्द भइसकेको छ, 25 गतेसम्म थियो मङ्सिरको होइन, यसको डेट सकिएको छ। अब यसको अब केही दिनपछि यसको बाँडफाँड पनि हुन्छ होला। अनि यो चाहिँ 2311 जनालाई यो 50 किता पर्नेछ। तर यसमा आवेदन एकदमै धेरै परेको थियो हामीले न्युज सुन्दाखेरि, किनभने नेपालीहरू पैसा कहाँ लगानी गरौँ के गरौँ भन्ने छ है सबै नेपालीहरूलाई बिचरा। त्यस कारणले उहाँहरूले चाहिँ भर्नुभयो, धेरैजनाले भर्नुभयो। अब यो अर्डिनरी, अब यो साधारण जनतालाई आएको पनि मलाई लाग्छ यो धेरैले भर्नुहुनेछ है। योभन्दा अगाडि यो जिसिआइएल सिमेन्टको पनि त्यस्तै भर्ने कि नभर्ने, भर्ने कि नभर्ने भन्थे, तर मैले चाहिँ 20 किता भरेको थिएँ, 20 किता पाएँ। तर त्यति बेला चाहिँ मिनिमम 40 कितासम्म सबैले पाउनु भएछ। यो भरेको भए पनि राम्रै हुन्थ्यो, किनभने एउटामा मिनिमम 100देखि 150 रुपियाँ प्रफिट भएको थियो एक कितामा। भनेपछि 1000 न त्यति बेला नि कति 400 कति थियो एक किताको भने जस राम्रै ठिकै नाफा भएको थियो। मलाई लाग्दैन कि यो रिलायन्स स्पिनिङ मिल्समा पनि घाटा हुन्छ भनेर मलाई लाग्दैन, किनकि धेरै अब धनाढ्यहरूले उहाँहरूले चलाइदिनुहुन्छ होइन, जे होस् उहाँहरूले जे होस् चलाउनुहुन्छ र केही न पर्सेन्ट त पक्कै पनि नाफा पनि हुन्छ। र जसले अब टिएमएस बनाउनु भएको छ, सेल गर्न सक्नुहुन्छ भने तुरुन्तै उहाँहरूले सायद भर्दा पनि हुन्छ कि भन्ने मेरो विचार हो। तर यहाँहरूले आफै विचार गर्नुहोला यसमा है, तपाईँहरूले आफै निर्णय गर्नुहोला, किनकि यो एकदमै महँगो छ। तपाईँलाई भर्नलाई पनि कति दिन्छ, 41,045 रुपियाँ चाहिन्छ। 41,040 चाहिँ आइपिओको लागि भने 5 रुपियाँ सिआसपा गरेर 41,045 रुपियाँ यो तपाईँको खर्च लाग्छ है। विचार गरेर भर्नु होला यसमा। सर्वसाधारण जो एकदमै घरमा काम गर्ने दिदीबहिनी हुनुहुन्छ उहाँहरू बिचरा 1000को आइपिओ भर्नेहरूको लागि यो गाह्रो हुन्छ, विचार गर्नु होला तपाईँहरूले है। त्यतिकै आइपिओ आ भर्छु भनेर नभर्नु होला। एकजना बहिनीले के गर्नुभएको थियो भने एकचोटि 10 किता भऱ्यो भनेको 1000 भर्नुभएछ, अनि उहाँको पैसा पुरै 1000 होइन 10,000 कि कति भर्नुभएछ, अनि धेरै ब्याङ्कबाट पैसा घटेछ। अनि उहाँले भन्नुभयो मेरो यस्तो किन भयो भनेको एकचोटि चेक गर्नु त तपाईँले भरेको आइपिओमा भनेको उहाँले चाहिँ त्यसरी 100 हुने ठाउँमा 10,000 भएछ है। अनि उहाँको पैसा चाहिँ त्यो ब्लक भएर बसेको थियो। अनि उहाँले पछि फेरि करेक्सन गर्नुभयो, एडिट गर्नुभयो, किनकि त्यहाँ भेरिफाई भएको थिएन। त्यस कारणले अब यसपालि पनि के मिनिमम तपाईँको 41,045 रुपियाँ चाहिन्छ। अब यो एकदमै महँगो पनि छ, तपाईँको एक किताको 800 कति 20 रुपियाँ हुन्छ। अनि यसमा चाहिँ तपाईँले मिनिमम 50 चाहिँ भर्नुपर्ने हुन्छ है। यदि 100 किता भर्छन् भने 100 किता भर्नेले चाहिँ हैन अरू 18 जनालाई 51 किता पर्छ।
50 किता भर्नुहुन्छ भने 50 किता गोला पर्साद्वारा तपाईँहरूलाई पर्न सक्छ। अब यो चाहिँ जम्मा पर्ने भनेको कतिजनालाई भन्दाखेरि 18,495लाई मात्रै पर्छ, थोरै मान्छेलाई पर्छ यो 18,495 जनालाई मात्रै पर्छ। अनि त्यस कारणले तपाईँहरू चाहिँ विशेष विचार गर्नुहोला यो भर्नको लागि। यो चाहिँ डेट चाहिँ कहिले अब खुलेको छ भने पौषमा खुलेको छ, पौष महिनामा, अहिले मङ्सिरै छ। तपाईँहरू ध्यान दिनुहोला, पुसको 7 गतेदेखि 11 गते बेलुका 5 बजेसम्म यहाँहरूले भरिसक्नुपर्नेछ है। पौषको 7 गतेदेखि पौषको 11 गते बेलुका 5 बजेसम्म यहाँहरूले भर्नुपर्नेछ। पुसमा अरू पनि धेरै आइपिओहरू आउँदैछन्। तपाईँहरूले यसलाई छुट्यो भने नि केही डराउनु पर्दैन, यसमा अलि धेरै पैसा जोखिममा पर्छ। यसको लागि तपाईँहरू आफै डिसिजन गर्नुहोला। अनि अरू 1000 रुपियाँमा भर्ने अरू पनि दुईवटा अरू आइपिओ पनि आउँदैछ, म त्यसको पनि यहाँहरूलाई भिडियो बनाउने छु। त्यस कारणले यहाँहरूले यो सम्बन्धी भिडियो जानकारी लिनलाई कृपया तपाईँहरूले बेल आइकन टक्क थिचेर राख्नुहोला, अनि मेरो भिडियो आएपछि यहाँहरूले हेर्न सक्नुहुनेछ, थाहा पाउनुहुनेछ है यो आइपिओ भर्ने दिन कहिले हो भनेर। त्यस कारणले यो चाहिँ मिनिमम 50 भर्नु पाइन्छ। अब बढी त किन भर्नु पर्यो, म्याक्सिमम भर्यो भने 100सम्म तपाईँहरूले भर्दा मिल्छ। 100 भर्नुभयो भने अरू एक किताब बढी चाहिँ 18 जनाले पाउँछन्, भनेपछि 51 किता चाहिँ 18 जनाले पाउनेछन्। त्यस कारणले यहाँहरूले चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्ने कि नभर्ने, यो बुक बिल्डिङ तरिकाबाट ल्याएको छ, महँगो छ, त्यस कारणले भर्ने कि नभर्ने यहाँहरूले निर्णय गर्नुहोला है। अब 1000को आइपिओ त म चाहिँ सबैले भर्नु भन्छु होइन, भन्थेँ, तर यो चाहिँ अलि महँगो भएको हुनाले तपाईँहरूले चाहिँ आफै निर्णय गर्नुहोला, आफै दिमाग लगाउनु होला तपाईँहरूले होइन। विशेष गरेर यदि टिएमएस एकाउन्ट, ब्रोकर एकाउन्ट बनाउनु भएको छ, तुरुन्तै बेच्न मिल्छ। तपाईँको चाहिँ उसमा आएपछि के भन्छ, तपाईँको मेरो सेयर एकाउन्टमा आउने बित्तिकै अनि एक दिन दुई दिन त सर्किट लगाउला नि पक्कै पनि होइन। सर्किट लगाएपछि तुरुन्तै यदि बेच्नुहुन्छ भने, तपाईँसँग समय हुन्छ भने, तपाईँले त्यो सिक्नु भएको छ, बनाउनु भएको छ भने सायद भर्दा पनि ठिकै हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। तर तपाईँले आफ्नो निर्णय गर्नुहोला। यो मेरो भिडियो चाहिँ खास तपाईँको जस जानकारीको लागि मात्रै हो, यही नै फलो गर्नुपर्छ भन्ने छैन। मैले जे भन्छु त्यही तपाईँहरूले आफै पनि विचार गर्नुपर्ने हुन्छ है त यहाँहरूले विशेष गरेर। अनि अब यो चाहिँ कति छ भने 9,24,768 किता जम्मा टोटल साधारण जनताहरूको लागि होइन। यो चाहिँ फरेन र त्यहीँको लोकलहरूले चाहिँ भरिसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ छुट्याइसकेको छ होइन। त्यो चाहिँ 9,24,768 चाहिँ त्यो फरेनरहरूको लागि छुट्याइसकेको थियो, अरूहरूको लागि अब यो चाहिँ 18,495लाई चाहिँ पर्नेछ यो 9,24,768 किता होइन। अनि यो फरेनरहरूले चाहिँ बाहिरकोले चाहिँ 2311 जनाले चाहिँ 50 किता पाएका छन् तिनीहरूले भने 46 जनाले चाहिँ 51 किता पाउनेछन् है। त्यस कारणले विचार गरेर मात्रै यो आइपिओ भर्नु होला यहाँहरूले। ल आइपिओ आयो भरिहाल्छु भनेर चाहिँ यतिकै चाहिँ नभर्नु। तपाईँले यदि तुरुन्तै टिएमएस बनाएको छ तुरुन्तै बेच्न पाउनुहुन्छ भने भर्नु र अलिक दिमाग लगाउनु होला है त। यो बढ्छ कि बढ्दैन, तर धेरैको भनाइ छ धेरै महँगो भयो धेरै महँगो भयो भन्ने छ। सबैले नभरेर बहिष्कार गऱ्यो भने चाहिँ अब त्यही अनुसारको नियम हुन्थ्यो, यहाँ बहिष्कार चाहिँ हुँदैन। अब धेरैजनाले भर्नुहुन्छ। वैदेशिक रोजगारको लागि खुलेको पनि धेरैजनाले भर्नुभयो मागभन्दा बढी। अनि त्यस कारणले अब यो पनि के छ भने धेरैजनाले पक्कै पनि भर्नुहुन्छ, पहिलो दिनमै सायद सकिन्छ होला यो त, किनकि जम्मा 18,495 जनालाई मात्रै यो पर्ने हो। त्यस कारणले यहाँहरूले विचार गर्नुहोला, ध्यान दिनुहोला है। यो रिलायन्स स्पिनिङ मिल्स आइपिओ कहिले आउँछ भन्नुहुन्छ भने तपाईँलाई यो डेट मैले फिक्स गरेँ, डेट चाहिँ भन्ने यो पुसको 7 गतेदेखि पौषको 11 गते बेलुका 5 बजेसम्म यसको आइपिओ भर्न सक्नुहुन्छ है त। डेट फिक्स भएको छ। यहाँहरूलाई यो सूचना छ। यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पाँच थिचेर राख्नुहोला। अनि तपाईँहरूले यो आइपिओ कहिले खुल्छ भन्यो भने तपाईँहरूलाई यो सूचना तपाईँले पाउनुहुन्छ। मेरो जस्ट 11 मिनटको भिडियो हेर्नुभयो भने तपाईँको लागि धेरै सहयोग पुग्नेछ होला भन्ने मैले विश्वास गरेको छु। विशेष गरेर घरमा बस्ने दिदीबहिनीहरू यो मेरो भिडियोहरू हेर्नुहोला, ध्यान दिनुहोला अनि तपाईँहरूले आइपिओ भर्नुहोला। तर यो आइपिओ भर्ने नभर्ने चाहिँ तपाईँहरूले आफै विचार गर्नु है त, किनकि यो एकदमै महँगो छ। तपाईँले 41,045 रुपियाँ जम्मा गर्नुपर्ने छ यसको लागि। त्यस कारणले तपाईँहरूले विशेष ध्यान दिनुहोला, विशेष तपाईँहरूले विचार गर्नुहोला है त। हस्, धेरै धन्यवाद, नमस्कार।